आज राति कोशी, बागमती र मध्य प्रदेशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मधेस बाहेकका प्रदेशमा विभिन्न ठाउँमा अहिले पानी परिरहेको छ। कोशी र बागमती प्रदेशमा हल्कादेखि मध्यम पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी र सुदूरपश्चिम त्यसैगरी कर्णाली प्रदेशमा भने हल्का पानी परिरहेको छ। पछिल्लो एक घण्टामा सबैभन्दा धेरै काठमाडौँको सुन्दरी जलमा रहेको धाप ड्याममा 27.4 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी ललितपुर, मकवानपुर, मोरङ र इलाम, त्यसैगरी मुगु, बझाङ, दार्चुला लगायतका जिल्लामा पनि पानी परिरहेको छ। आज राति कोशी, बागमती र मध्य प्रदेशमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद हरि दाहालले बताएका छन्। यसैबीच वर्षा र बाढीको प्रकोपका कारण देशका विभिन्न ठाउँमा ठूलो पानी परिरहेको छ। सङ्खुवासभाको भोटेखोला गाउँपालिका 4 वरुण खोलामा बाढी आएकाले खाँदबारीदेखि थुर्मुसे जाने कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। यसैगरी सिन्धुपाल्चोकको लार्चामा रहेको अरण्यको राजमार्गको भोटेकोशी खोलामा बाढी आउँदा पूर्ण रूपमा अवरुद्ध भएको सडकमा साना गाडीहरू आवाजात गर्ने गरी सञ्चालनमा आएका छन्। ठूला गाडी भने बेली ब्रिजको भारवहन क्षमता जाँच भएपछि मात्रै चल्ने प्रहरीले बताएको छ। यसैबीच मुगलिङ मलेखु सडक खण्ड आजदेखि रातिको समयमा मात्र आगमन नरोकिने भएको छ। सडक खण्डमा पर्ने चारवटा पुलमा आरसीसी बिम राख्ने काम बिहान सकिएकाले आज रातिदेखि आगमन खुल्ला हुने भएको छ। भारतबाट ठूला क्रेन झिकाएर बाहिर बनाइएको बिम पुलमा राख्नुपर्ने भएकाले गएको जेठ 30 गतेदेखि असार 7 गतेसम्मको लागि रातको समयमा सडक आगमन रोकेर काम भएको थियो। यस्तै पृथ्वी राजमार्गको नौबिसे मलेखु सडकको एउटा पुलमा गडर राख्नुपर्ने भएकाले यस सडक खण्ड आज र भोलि 10:30 बजे रातिदेखि बिहान 3 बजेसम्म बन्द हुने नागडुङ्गा मुगलिङ सडक खण्ड आयोजनाले बताएको छ। मुगलिङ मलेखु सडक खण्डको 32 किलोमिटर काम सम्पन्न भएकोले आयोजना कार्यालयले त्यस क्षेत्रमा 8 किलोमिटर सडक कालोपत्र भएको बताएको छ। यसैबीच नारायणी नदीमा बगेका व्यक्तिको सकुशल उद्धार गरिएको छ। सशस्त्र प्रहरीले नारायणीमा बगेका व्यक्तिको सकुशल उद्धार गरेको हो। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1 मा रहेको नारायणी नदीमा बग्दै गरेका पुरुषलाई सशस्त्र प्रहरीले जीवितै उद्धार गरेको सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। झन्डै 40-50 वर्षीय पुरुष नारायणी नदीमाथिबाट बग्दै आएको देख्न साथ सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको र उपचारका लागि भरतपुर सरकारी अस्पताल चितवनमा पठाइएको सहप्रवक्ता थापाले बताएका छन्। देशका विभिन्न क्षेत्रमा पानीसँगै आएको वर्षाका कारण सडक अवरुद्ध भएका छन् भने पानी परेसँगै स्थानीय नागरिक पनि खुसी भएका छन्। विशेषतः किसानहरू यति बेला हर्षित भएका छन्। समयमै पानी परेपछि धानको ब्याड राख्न नपाएका किसान खुसी भएका हुन् भने धेरै ठाउँमा रोपाई पनि सुरु भएको छ। कर्णाली प्रदेशका हिमाली जिल्ला र उच्च पहाडी जिल्लामा लगभग धान रोपाई सकिन अन्तिम चरणमा रहेको छ भने सुर्खेत, जाजरकोट, दैलेख, सल्यान लगायतका जिल्लामा धान रोपाई भर्खर सुरु भएको छ। किसानहरू समयमै वर्षा भएका कारण समयमै रोप्न पाएको भन्दै खुसी व्यक्त गरेका छन्।